त्रिभुवन सदनभित्र र बाहिर हतियार चलिरहेको छ, गोली बर्सिरहेको छ। दरबार हत्याकाण्डका स्पष्ट योजनाकार ज्ञानेन्द्र हुन्, ज्ञानेन्द्र शाह हुन्। ज्ञानेन्द्र शाहको योजनामा त्यहाँ अरू हतियार चलाउने पारस र राजीव शाहीहरू हुन् र त्यहाँ फर्स्ट फायर खोल्ने चाहिँ दिपेन्द्र नै हुन्। देवयानीलाई जसरी पनि पाउनुपर्छ भन्ने शर्त, र देवयानीको पनि शर्त के थियो भने म नेपालको रानी हुन पाउने भए उहाँको चाहिँ यो साधारण गोली लागेको छ, उहाँ बाँच्नुहुन्छ, सहज उपचार गरौँ भन्दा उहाँलाई चाहिँ उपचार नगरिकन मारिएको छ सूर्यदिन।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग यति बेला हुनुहुन्छ। विशेष गरी राजदरबार हत्याकाण्ड अझै रहस्यमय बनिरहेको छ सर्वसाधारणको लागि। आज हामीसँग राजदरबार हत्याकाण्डबारे विशेषभन्दा विशेष जानकारी दिँदै हुनुहुन्छ गोविन्द बोहरा ब्रह्माण्डज्यूले। नमस्कार सर,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म एकदम आराम छु।
कसरी सम्झिनुहुन्छ तपाईँ 2058 साल ज्येष्ठ 19 गते शुक्रबारलाई?
जेठ 19 गते शुक्रबारलाई जेठ 19 शुक्रबारै भनेर सम्झिन्छौँ। त्यो घटनाक्रमले नेपालको एउटा कोर्स परिवर्तन गरेको कारणले गर्दा हामीले बिर्सेर पनि बिर्सिन नसक्ने घटना हो त्यो। यद्यपि अहिलेसम्मको राजनीतिक घटनाक्रम जो पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म सुरु भएको थियो, त्यसको जग एउटा जग चाहिँ 58 जेठ 19 गते भत्किया हुनाले त्यो दिन विशेष स्मरणको दिन इतिहासमा सधैँ लेखिरहनेछ। हामी पनि त्यसै गरी सम्झिरहन्छौँ।
अहिलेसम्म किन पत्ता नलागेको होला?
यो घटना पत्ता लागिसकेको छ, पत्ता नलागेको होइन।
किन सार्वजनिक नगरिएको होला?
गर्ने कसले, समस्या यहाँ हो। यो घटना जसलाई थाहा भयो, अहिलेको नेपालको राजनीतिक पेरिफेरी त्यहीँभित्र छ, जसले गर्दा उनीहरूले चाहेर पनि यो घटना बाहिर ल्याउन सक्दैनन्। एक, यो घटना उनीहरूले बाहिर ल्याउने बित्तिकै उनीहरू आफै सिद्धिनलाई चाहँदैनन्, उनीहरू आफै सिद्धिनुपर्छ, त्यसकारण उनीहरू सिद्धिन चाहँदैनन् बाहिर नआउनुको कारण।
हजुर,
र अहिले थप यो कुरालाई चाहिँ दरबारको दुखान्त किताबले चाहिँ थप प्रष्टीकरण दिएको छ। मैले त भने दरबारको दुखान्त किताब दरबार हत्याकाण्ड 2058 जेठ 19 को आधिकारिक दस्तावेज हो त्यो। यो दस्तावेजले सम्पूर्ण कुराको खुलासा गरेको छ। यो दरबार हत्याकाण्ड किन घट्यो, यसको उद्देश्य के थियो र त्यसको इम्प्याक्ट आज कसरी परिरहेको छ, यो सारा कुराको दस्तावेज त्यो किताबले स्पष्टीकरण गरिसकेको अवस्थामा यसअर्थमा म किताब पब्लिसर्सलाई पनि धन्यवाद दिन्छु र त्यसको विशेष गरी चाहिँ तत्कालीन वीरेन्द्र राजाको एडिसी सुन्दर प्रताप राणाज्यूलाई उहाँलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
खास त्यहाँ के छ नहेर्नु हुनेको लागि जानकारी दिनु न।
मुख्य कुरो चाहिँ दरबारको दुखान्त किताबको मुख्य त्यसको सौन्दर्य भनेको के हो भने जुन बेलामा घटना घट्यो त्यो घटना घट्दाखेरिको चित्र कस्तो थियो र त्यो किताबको इङ्गित कहाँ छ भने त्यहाँ भनिएको छ हामीलाई योभन्दा बाहिर चाहिँ हावा पिटाइएको छ, दिपेन्द्र हत्यारा हुन्, दिपेन्द्रले चाहिँ हत्या गरे सारा छ।
अधिकांश सर्वसाधारणको नजरमा दिपेन्द्र हत्यारा हुन्।
र यो किताबमा थप प्रष्टीकरण कस्तो छ भने एकैपटक त्रिभुवन सदनभित्र र बाहिर हतियार चलिरहेको छ, गोली बर्सिरहेको छ। त्यहाँ सेकेन्डको बिचमा 150 मिटरको डिफ्रेन्स, एडिसीहरू बस्ने ठाउँ र चाहिँ त्रिभुवन सदन करिब करिब 150 मिटरको डिफ्रेन्स र त्यो डिफ्रेन्सको जोइन मान्छे ओहोरदोहोर गर्दाखेरिको सेकेन्डको फरक छ, केही सेकेन्डको मात्रै। त्यो अन्तरमा त्रिभुवन सदनभित्र भएको मान्छे जो राजीव शाहीहरू हुन् तिनीहरू बाहिर आएर चाहिँ हतियार चलाइसकेका छन्। यसअर्थमा दरबार हत्याकाण्डको रहस्य भनेको दिपेन्द्रले मात्र होइन, त्यो दरबार हत्याकाण्ड किन रचियो, दिपेन्द्रको गल्ती कमी कमजोरीलाई कसरी उपयोग गरे, जसका स्वार्थहरू थिए, यो किताबको थप रहस्य भनेको चाहिँ एकैजनाले मात्र हतियार चलाएको होइन, धेरै मान्छेले हतियार चलाए, तर त्यो धेरै मान्छे भनेको बाहिरको मान्छे पनि होइन, त्यहीँको मान्छे हो। यसको सप्रमाण त्यो किताब बोल्छ। त्यो किताब बोलिरहेको अवस्थामा चाहिँ हामी आफै पात्र भएर हेर्ने हो भने प्रष्ट देख्न सक्छौँ त्यहाँ हत्याराको हो। त्यसकारण यो दरबारको दुखान्त किताब हामीले चाहिँ सबै नेपाली जनताले जसले दरबारको विषयमा जान्न चाहन्छ यो किताब एकपल्ट पढ्नै पर्छ।
तपाईँले पढ्नुभयो,
मैले पढेँ, हामीले पढ्यौँ, हामीले पढायौँ पनि र निष्कर्ष समेत निकाल्यौँ हामीले।
निष्कर्ष के निस्क्यो त सर?
हाम्रो पार्टी नेपालले आधिकारिक रूपमै अहिले यो विषयमा बाहिर बोल्छ अब। र हाम्रो अहिलेको चाहिँ तपाईँको फर्स्ट यो टेलिभिजन लेटेस्ट नेपाल टेलिभिजन मार्फत मैले जानकारी दिएँ, दरबार हत्याकाण्डका स्पष्ट योजनाकार ज्ञानेन्द्र हुन्, ज्ञानेन्द्र शाह हुन्। ज्ञानेन्द्र शाहको योजनामा त्यहाँ अरू हतियार चलाउने पारस र राजीव शाहीहरू हुन् र त्यहाँ फर्स्ट फायर खोल्ने चाहिँ दिपेन्द्र नै हुन्। र के देखिन्छ भने दिपेन्द्रको मुख्य उद्देश्य, त्यो हतियार खोल्नुको उद्देश्य राजा वीरेन्द्रलाई सिद्ध्याइसकेपछि आफू सर्वेसर्वा हुने र उनको प्रेम प्रसङ्ग चलेको देवयानीसँग बिहा गरेर यो देशको सर्वेसर्वा हुने उसको महत्त्वाकांक्षा जो थियो, त्यो महत्त्वाकांक्षालाई ज्ञानेन्द्रले प्लानको रूपमा बनाए। त्यो प्लानलाई सक्सेस गर्नको लागि उनले रको सहायता लिए, सिआइएको सहायता लिए। र यो घटनाक्रममा चाहिँ स्पष्ट रूपमा बुझ्न सकिन्छ, दिपेन्द्रले बाबुको विरुद्ध कु गर्न खोज्दा दिपेन्द्र आफै पनि सिद्धिए, दिपेन्द्रलाई प्रयोग गर्ने ज्ञानेन्द्र जो हो उनी आफै पनि सिद्धिए। र यहाँ सफल भएको त भन्दा सिआइए र र जो नेपाललाई पहिलादेखि अस्थिर बनाउन चाहने उनीहरू सफल भए। र यसको मुख्य कारण भनेको हामीले बारम्बार हाम्रो पार्टी नेपालले आधिकारिक दस्तावेजको रूपमा पनि प्रकाशन गरेको छ, राजनीतिक दस्तावेजको रूपमा नेपालमा परापूर्वकालदेखि चलिआएको, अझ विशेष गरी चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि जो यहाँको राज्य सत्ता हत्याउने बहानामा घात प्रतिघात प्रतिशोधपूर्ण राजनीतिको चाहिँ जुन श्रृङ्खला थियो त्यो 2058 जेठ 19 सम्म निरन्तरता चल्यो र त्यसपछिको चाहिँ घात प्रतिघातको श्रृङ्खलाको रूप बदलेको छ। अहिले हामी 2076 आजसम्म आइपुग्दाखेरि यो बम हत्याकाण्ड जो हिजोको बम हत्याकाण्ड भयो यहाँसम्म आइपुग्दा त्यसको श्रृङ्खला बदलेको छ। तर राष्ट्रिय राजनीतिभित्र, राष्ट्र र राष्ट्रियताभित्र हामी कहाँ चुक्यौँ त भन्दा आम राष्ट्रवादी नेपालीहरू हामी घात प्रतिघातमा रमायौँ, आन्तरिक घात प्रतिघातमा रमायौँ, प्रतिशोधमा रमायौँ, जसको खिलाफ विदेशी शक्ति जो चाहिँ हामीलाई कब्जामा लिन चाहन्थे, नेपाल राष्ट्रलाई चक्रव्यूहमा राख्न चाहन्थे र नेपालको अथाह प्राकृतिक स्रोत र साधनमाथि कब्जा जनाउन चाहन्थे र समग्र नेपाललाई चाहिँ उपनिवेशमा राख्न चाहन्थे, ती तत्त्वहरू सफल भएको हो। यसमा पहिलो दोष भनेको हामी नेपालीहरू हौँ। हामी नेपाली कमजोर भएको चाहिँ प्रमाण यो 2058 जेठ 19 हो र आजको राजनीतिक अवस्था यसले चाहिँ पुष्ट्याइ गर्छ।
2058ले गर्दाखेरि नै राजनीतिक अवस्था झन्भन्दा झन् जटिल भइरहेको छ अहिले
राजनीति भन्दा पनि अब नेपाल राष्ट्र रहँदैन भन्ने करिब करिब पक्का भयो। यदि अब यति कुरा बाहिर आइरहँदाखेरि पनि हामी नेपाली जनताले नयाँ दृष्टिकोण बनाएर नयाँ राजनीतिक कोष पुरा नगर्ने हो भने नेपाल राष्ट्र अब बाँकी रहँदैन, यो ग्यारेन्टी हो। समय लाग्ला, 2-4 वर्ष समय लाग्ला, सिक्किम जस्तो तुरन्तका तुरुन्तै चाहिँ नेपाल कुनै राष्ट्रमा विलय नहोला, तर यो राष्ट्र सिद्धिने अवस्थामा पुग्यो। यो आजको नेपालीले बुझ्नु पर्यो। जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अभियान चलाइरहँदाखेरि उहाँले चाहिँ सिङ्गो नेपाल एउटै बनाउनुपर्छ भनेर 22-24 राज्यहरूलाई साथ लिँदै भारतका कैयौँ प्रान्तहरूलाई समेत जितेर चाहिँ नेपाल ठुलो राष्ट्र बनाएको आवश्यकता देखाए जस्तै अबको यो आजको समयलाई हामीले बुझेर नेपाल राष्ट्रलाई भएको बचेको नेपाल राष्ट्रलाई चाहिँ नयाँ तरिकाले सोच्ने पुस्ता अगाडि आउनुपर्छ। त्यो राजनीतिक नयाँ कोर्स हो, त्यो आधुनिक नेपालको चाहिँ निर्माण हुन्छ। त्यसकारण हामी कोर्स, राजनीतिक कोर्स परिवर्तन गर्नमा क्लियर हुने कि नहुने, नेपाल बस्ने कि नबस्ने भन्ने कुरा चाहिँ त्यहाँ भर पर्छ। यो चाहिँ मलाई लाग्छ आजभन्दा पुरानाका सम्पूर्ण राजनीतिक पार्टी र राजनीतिक नेतृत्वभन्दा युवा पुस्ताको चाहिँ सोच विचारमा भर पर्छ। अबको नेपाल युवा पुस्ताको काँधमा आछ, बचाउने कि नबचाउने निर्णय लिने समय युवा पुस्ताको।
युवा पुस्ताको, होइन?
एक्ज्याक्ट
पछिल्लो समय हेर्ने हो भने राजदरबार हत्याकाण्ड पछाडि जति पनि अधिकांश ठुल्ठुला घटनाहरू घटे त्यसमा पनि हत्याराहरू पत्ता लाग्दैनन्, चाहे बलात्कारी हत्यारा हुन् चाहे चाहिँ अरू विभिन्न हत्याकाण्डहरू भएका छन्। पछिल्लो समय 2058 पछि पनि धेरै हत्याहरू नभएका होइनन्, तर के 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 जाल बुनिन्छ होइन? यो नहुनुको कारण चाहिँ के हो?
हो, यो एकदम तपाईँले गहन प्रश्न ल्याउनु भएको छ। हत्याभन्दा पनि अझ भ्रष्टाचार पनि छ होइन।
भ्रष्टाचार छँदैछ।
यहाँले जोड्नु खोज्नु भएको कुराहरू अब विशेष गरी निर्मल हत्याकाण्डको कुराहरू होला, त्योभन्दा पछिका सबै छायामा परेका छन्, अनगिन्ती छन् होइन, बढिरहेको पनि छ।
निर्मला हत्याकाण्ड, हजुर हजुर, हो, फेरि बढिरहेको छ कि? हो
र मुख्य कुरो त्यो निर्मल हत्याकाण्डको घटनाले गर्दा अरूलाई छायामा पारिएको अवस्था पनि छ।
हो,
यसर्थमा हामीले के बुझ्नु पर्यो, 2058लाई मात्र होइन, हामीले त्योभन्दा अगाडिका घटनाक्रमलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ।
होइन। जसो 1903 को कोत पर्वदेखि लिएर 2007 सालको राजनीतिक घटनादेखि लिएर 2017 को चाहिँ राजनीतिक कुको महेन्द्रले जो राजनीतिक कु गर्नुभयो त्यो कुरादेखि लिएर 2037 सालको जन्मसङ्ग्रहलाई पनि हामीले लिनुपर्छ है। यो हत्या नै नभए पनि त्यहाँ जन्मसङ्ग्रहलाई आधार मान्नुपर्छ। योभन्दा पछि विकास भएको 2046 को जनआन्दोलनलाई पनि हामीले लिनुपर्छ, मदन भण्डारीको हत्यालाई पनि हामीले लिनुपर्छ र त्यो सँगसँगै क्रमशः रूपमा चाहिँ विकास भएको छ 2058 जेठ 19।
हो,
त्यो भइसकेपछि विकास भएको घटनाक्रम हो 2062-63 को चाहिँ आन्दोलन, जो माओवादीको विद्रोहलाई सेफ ल्यान्डिङमा ल्याउने चाहिँ त्यहाँ कुराकानी छ, त्यो होइन। यो सम्पूर्ण कुरा गलत हो। र त्यहाँबाट विकास भइरहँदाखेरि हामी कहाँसम्म आउनु पर्यो भन्दा 2072 असोज 3 गते आउनुपर्छ हामी, होइन। र 2072 असोज 3 गते नेपालको संविधान जो जारी भयो त्यो सँगसँगै अझ एक स्टेप माथि यो कुरा आउला। 2072 माघ 9 गतेलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। यद्यपि यो नेपाली जनतालाई कम थाहा छ, सबभन्दा ठुलो राष्ट्रघात होइन, महाकाली सन्धिभन्दा ठुलो राष्ट्रघात त केपी ओलीले तत्कालीन समयमा गरे भनेर हामीले भनेका छौँ।
बताइदिनुहोस् न,
त्यसकारण केपी ओली, हामीले त भनेका छौँ 2072 असोज 3 पछि केपी ओलीले नाचेको नाङ्गो नाचलाई नेपाली जनताले चाहिँ राष्ट्रवादी कदम देख्नु नै आजको नेपाली जनताको दुर्भाग्य भयो। नेपाली जनता यहीँ फस्या हो, नेपाल राष्ट्र त्यहीँबाट चक्रव्यूहमा पर्या हो भन्ने कुरा हामीले गरेका छौँ। त्यसकारण स्मरण गर्नुपर्छ 2072 माघ 9 गते सबभन्दा खतरनाक पोइन्ट भनेको के हो त भन्दा तत्कालीन अवस्थामा नेपाल जो भारतीय नाकाबन्दीबाट गुज्रिरहेको अवस्थामा केपी ओली प्रधानमन्त्री हुनुभयो र केपी ओलीलाई हामीले कसरी लिनुपर्छ त भन्दा केपी ओलीलाई आंशिक आजको नेपाली जनताले त केपी ओलीलाई बुझे, चिने।
त्यो दिनलाई पनि स्मरण गराइदिनुहोस्।
त्यो बेला हामीले राष्ट्रघाती भन्नुपर्ने रहेछ, राष्ट्रवादी भन्यौँ भनेर चाहिँ नेपाली जनता त्यो गल्तीको महसुस गर्दैछ नेपाली जनताले।
चिने राष्ट्रवादी भनेर ताली भयो, यो आवाई भयो।
यो कुरा अहिले प्रष्ट छ, हेर्नुहोस्। र पहिलोचोटि हामी त्यही बेलामा भनेका थियौँ हामीले केपी ओली जति ठुलो राष्ट्रघाती कुनै पनि होइन। कारण के हो भने उनी प्रधानमन्त्री हुने महत्त्वाकांक्षा उनको जो व्यक्तिगत लोभ र लालसा हो, सत्ता लोलुपता हो, त्यसको न्युमा संविधान कस्तो बन्दैछ उनले चाहिँ ध्यान दिएन। त्यसकारण नेपाली जनताको इच्छा विपरीत संविधान जस्तो बनोस् त्यसमा आँखा चिम्लिदिए र उनलाई लोभ्याइएको थियो। संविधान जारी गर, संविधान जारी भइसकेपछि प्रधानमन्त्री हुने पालो तिम्रो भनिदिएका थिए विदेशी शक्तिले। त्यसकै लोभ लालच र लालसामा नेपाल राष्ट्र भविष्य कता जान्छ भन्ने कुरा उनले कुनै पनि ध्यान दिएनन् र त्यो संविधान चाहिँ एक किसिमले नेपाली जनताभन्दा विपरीत होइन। हामीले त भनेका छौँ माँ के दुध के साथ झुट भी पिलाए भने जस्तै त्यो संविधानभित्र नेपाल राष्ट्रलाई सिद्ध्याउने पश्चिमाहरूको योजनामा दुईटा आणविक बम फिट भएको संविधान केपी ओलीको सहमतिमा जारी भएको छ। यद्यपि अरू पार्टी त राष्ट्रघाती थिए, तत्कालीन माओवादी, तत्कालीन काङ्ग्रेसहरू र तत्कालीन 62-63का 12 बुँदे समझदारी पक्षधरहरू त राष्ट्रघाती थिए। त्यहीमाथि केपी ओलीले समेत त्यति राष्ट्रघात गरे, त्यो उनको लोभ र लालसा सत्ताको चाहिँ महत्त्वाकांक्षा थियो। र त्यो हुबहु संविधान अगाडि बढिसकेपछि माघ 9 गते सबभन्दा खतराको बिन्दु मैले किन भने माघ 9 गते अर्को दुईटा विषय संविधान संशोधन, जो पहिलो संविधान संशोधन भयो त्यो हो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याइने प्रस्ताव नम्बर 1, र नम्बर 2 राज्यको हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने। यो दुईटा विषय जो संशोधन भयो यो विषय सबभन्दा घातक छ। नेपाल राष्ट्र सिद्धिएको यही दुईटा मूल विषय हो जो भारतले 2007 सालपछि नेपालमा चाहिरहेको थियो। परराष्ट्र र सुरक्षा नेपालको चाहिँ नीति भारतले लिने कुरो जो थियो त्यो भारतले लिन सकिरहेको थिएन, जसको कारण दक्षिणले चाहिँ पटक पटक भारतले नेपाललाई चाहिँ नाकाबन्दी लाउने त्यही हो, पटक पटक दबाब दिने कारण त्यही थियो। र पछिल्लो 2072 असोज 7 देखिको नाकाबन्दी पनि यही क्रममा थियो। भारतले नेपाललाई अन्तिम चरणमा गलाउनको लागि थियो र त्योभन्दा पहिला संविधानमा चाहिँ नेपालका प्रमुख राजनीतिक पार्टीका नेतृत्वहरू भारतमा गएर कमिटमेन्ट गरेका थिए। त्यो कमिटमेन्ट भनेको के थियो भने नेपालको संविधानमा हामी यस्तो बनाउँदैछौँ भनेर उनीहरूले एउटा प्रतिबद्धता जनाएर आएका थिए। त्यो भारतमा चाहिँ हाम्रो सुषमा स्वराजजीले पनि सार्वजनिक गरिदिनु भयो, प्रतिनिधि सभामै उहाँले चाहिँ सार्वजनिक गरिदिनु भएको छ। तर यहाँ भइदियो के भन्दा भारतको इच्छा विपरीतको संविधान जारी भयो, त्यो भनेको पश्चिमाहरूको योजना हाबी भयो। यहाँ दक्षिणको एउटा उद्देश्य थियो, पश्चिममा चाहिँ युरोपियन युनियनहरूको एउटा
अरूहरूका उद्देश्यले गर्दाखेरि देशमा जटिलभन्दा जटिल अवस्था झन्झनै बढिरहेको छ।
म आउँदा यो विषय भन्छ, यो यहाँ त्यो बुँदामा आउँछु म। यसको मेन कारण हामीले बुझ्नुपर्छ, यो डिटेलले बाहिर आएको छैन। त्यो दुईवटा बुँदा भनेको के हो भने भारतले नेपाललाई गाभ्ने पहिलादेखिको योजना अन्तर्गत आज नागरिकता विधेयकको जो बहस छ आम राष्ट्रवादी नेपालीहरूले चाहिँ यो नागरिकता विधेयकको विरोध गरिरहेछन्, त्यही घटनाक्रमसँग जोडिन्छ। यहाँ 2064मा चाहिँ तराईमा जन्मको आधारमा नागरिकता व्यापक लाखौँ लाख नागरिकता बाँडिया छ। त्यो नागरिकता 2063को अन्तरिम संविधान अनुसारको नागरिकता जो वितरण भयो त्यसले नपुगेर संविधान, पहिलो संविधान संशोधनमा के भनियो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउने भनेको आज तराईको 2 नम्बर प्रदेश बन्दैन थियो यदि 2072 माघ 9 गते पहिलो संविधान संशोधन नहुन्थ्यो भने। र संविधान संशोधन गराउने, नागरिकता वितरण गरेपछि संविधान संशोधन गराएपछि चुनाव जिताउने, चुनाव कसलाई जिताउने, यता दक्षिणका चाहिँ जो भारतीयहरू नेपाल आएर बसेका छन् उनीहरूलाई राजनीतिक नेतृत्वमा विकास गराउने र तराईमा इन्डियनहरूले जति नागरिकता वितरण गरे पाएका छन् उनीहरूलाई नेपालको राज्य सत्ताको हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भनेको नेपालको राज्य सत्ता भारतीयहरूको कब्जामा पार्नु हो। यो सबभन्दा ठुलो राष्ट्रघाती सन्धि सम्झौता हो। यो केपी ओलीले कहाँ गरे त भन्दा कमल थापालाई तत्कालीन मङ्सिर 15 गते भारत भ्रमणमा पठाएर कमल थापाले त्यहाँका चाहिँ मोदी सरकारसँग एग्रिमेन्ट गरेर आए। यो अघोषित एग्रिमेन्ट, त्यो अघोषित एग्रिमेन्ट यहाँ केपी ओलीले के गरे, आफ्नो सत्ता बचाउनको लागि चाहिँ दुईटा, हामी राज्यको हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउन नै तयार छौँ, यो संविधान संशोधन गर्छौँ र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पनि छुट्याउँछौँ भन्ने कमिटमेन्ट गर्नु भनेको नेपाल राष्ट्र सिध्याउनु हो, जसको प्रमाण आज हो। आज 2 नम्बर प्रदेश यसरी चाहिँ हाम्रो टुक्रेर जाने सम्भावना बढी छ। 2 नम्बर प्रदेशको चाहिँ अर्को तर्फ हामीले हेरिरहेका छौँ। राज्यको हरेक निकाय भनेको सेना, प्रहरी, प्रशासन, नेपाल राष्ट्रको समग्र सुरक्षामा चाहिँ तपाईँको जातीय प्रतिनिधित्व हुँदैन, आरक्षणको कोटा हुँदैन। त्यो भनेको व्यावसायिकता हो। सेनाको आफ्नो व्यावसायिकता छ, प्रहरीको आफ्नो व्यावसायिकता छ, सुरक्षा निकायको आफ्नो व्यावसायिकता छ। यो अरू ठाउँमा जस्तो चाहिँ यसमा हस्तक्षेप हुँदैन। तर यो दुईटा सबभन्दा ठुलो चाहिँ राष्ट्रघाती निर्णय जो भारतसँग केपी ओलीले गरे त्यसको परिणाम आज हामीले भोग्यौँ। त्यस कारणले हामीले के भन्नु पर्यो भने श्रृङ्खलाबद्ध रूपमा चाहिँ निर्मला हत्याकाण्डसम्म आइपुग्दा, आजको सुनकाण्डदेखि व्हाइट बडी काण्डदेखि लिएर यहाँ आजसम्म आइपुग्दाखेरि जब नेपाल चक्रव्यूहमा परिसकेपछि, विदेशीहरूको योजनाअनुसार यहाँ आइसकेपछि उनीहरूले जे पनि गर्ने भए त्यसको कडी हो। त्यसकारण यहाँका राष्ट्रवादी अनुहार भएकाहरू जो कथित राष्ट्रवादीहरू छन् उनीहरूले यी सम्पूर्ण घटनाहरू घटाउँछन्। किन? नेपालको उनीहरूको यो नेपाल क्रीडा स्थल भइसक्यो। उनीहरूले हामीलाई चाहिँ अब गिजाई गिजाई सम्पूर्ण कुरा नेपाली चेलीहरूलाई बलात्कार गरी गरी राष्ट्रवादी नेपालीहरूलाई मारी मारी उनीहरू उत्सव मनाइरहेका छन्। त्यसकारण यो घटनामा दोषीलाई कारवाही गर्ने कुरा होइन, यो त उनीहरूको लागि उत्सव हो। यस्ता घटना अझ व्यापक रूपमा वृद्धि हुँदै जान्छन्, यो कुरा तपाईँले बुझ्नुहोला, अझ व्यापक रूपमा बढ्दै जान्छ।
अब बढ्दै जान्छन्, अझै बढ्दै जान्छन् यस्ता घटनाहरू।
यसकै कडी हो नेपालमा आतङ्क मचाउने, बम पड्किरहेको छ, यहाँ बलात्कारका घटना छ, तस्करका कुराहरू छन्। सबभन्दा ठुलो व्यङ्ग्य त हेर्नुहोस्, चीनको राजदूतले अस्ति भनिदिनु भयो, सरकार नेपाली जनताको नीति र कार्यक्रम यो भनेर घोषणा गर्छ, चीनले हामीलाई थाहै छैन रेलको कुरा भनिदिन्छ। यता भारतको चाहिँ गडकरीले बोलिसक्नुभयो हिजो। त्यसकारण यो नेपाली जनतालाई पङ्गु बनाउने काम के त हो त भन्दा नेपाल विदेशीहरूको चक्रव्यूहमा परिसकेको कारणले गर्दा युरोपियन युनियन पश्चिमा शक्तिहरूको लबीमा लागेका यहाँकाहरूले यो उत्सव मनाएको हो। यहाँ बलात्कारका काण्डहरू सार्वजनिक हुन्छन्, दरबार हत्याकाण्ड सार्वजनिक हुन्छन् भन्ने कुरा होइन। हामी त्यो भ्रम नपालौँ।
भनेपछि अब जनताले आश नगरे हुन्छ। जसरी अरू अगाडि दरबार हत्याकाण्डभन्दा अगाडि मदन भण्डारीका कथा लगायत थुप्रै हत्याकाण्ड, थुप्रै घटनाहरू लुकाइए, त्यस्तै गरी थाहा पाए पनि थाहा नपाए जस्तो गरेर अब सर्वसाधारणलाई राजदरबार हत्याकाण्डबारे कुनै पनि जानकारी आउने छैन राज्य पक्षबाट, सरकार पक्षबाट।
राज्य पक्षबाट दिँदैनन् उनीहरूले। यदि दिन्थे भने मदन भण्डारीको हत्यारा जो अहिले यति बाँचे ऋषिकेश शाहको चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो एकजना चाहिँ लास्टमा लास भेटाउनु हुने ऋषिकेश शाह होइन, उहाँले भनिदिनु भएको छ, ए ऋषि कटेल उहाँले भनिदिनु भएको छ यो त्यो दरबार के अरे दरबार हत्याकाण्ड होइन, मदन भण्डारीको चाहिँ जुन लास भेटाउने क्रममा र लास भेटाउने एकजना चाहिँ त्यहाँको के मगर हुनुहुन्छ, उहाँको दुईजनाको अन्तर्वार्ता हेर्नुहोस्, त्यहाँ बाँचिएको छ। र तत्कालीन समयमा मदन भण्डारीको हत्यारा जसरी नै पत्ता लगाउँछु भन्ने उहाँको अर्धाङ्गिनी आज नेपाल राष्ट्रको चाहिँ राष्ट्रपति हुनुहुन्छ, उहाँको समकक्षी जनताको बहुदलीय जनवादको जो अगुवा भन्ने आज नेपालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँका प्रशिक्षित कार्यकर्ताहरू छन्। यस्तो अवस्थामा यहाँका हत्याकाण्डहरू आउँछन् भन्ने कुरा छोडिदिउँ। मैले भने नेपाल चक्रव्यूहमा पर्यो, यो विदेशीहरूको चक्रव्यूहमा परेको कारणले गर्दा, उनीहरूको जित भएको कारणले गर्दा यो उनीहरूले उत्सव मनायो, यो आशा छोडिदिउँ। यो अब आशालाई होइन, यो चाहिँ जुन हाम्रो निराशालाई आशामा परिणत गर्ने भरोसा भनेको चाहिँ युवा पुस्ता हो। युवा पुस्ताहरूले सम्पूर्ण कुरा देख्ने हो। मदन भण्डारी मारेको हामीले देख्नुपर्छ। दरबार हत्याकाण्ड भएको हामीलाई थाहा पाउने मात्र होइन, दरबार हत्याकाण्ड भएको त्यहाँ गोली चलिरहेको नेपाली जनता आम युवा पुस्ताहरूले देख्नुपर्छ। त्यो देखिसकेपछि हाम्रो रगत उम्लिन्छ। जब रगत उम्लिन्छ अनि यी बुवासाहरूलाई बल्ल चाहिँ कारवाही गर्नको लागि युवा पुस्तालाई जोस र जाँगर आउँछ अनि बल्ल चाहिँ नयाँ राजनीतिक युवा पुस्ता तयार हुन्छ र त्यसले मात्र सम्पूर्ण कुराको रहस्य बाहिर ल्याउने मात्र होइन, त्यो घटनाका पात्रलाई कारवाही गर्ने हैसियत त्यो युवा पुस्ताहरूले राख्छन्। त्यो भनेको नयाँ राजनीतिक कोर्सको चाहिँ सुरुवात हो।
अब यसपालि पनि 18 वर्ष भइसकेको छ राजदरबार हत्याकाण्ड भएको होइन। यो 18 वर्षमा पनि केही कुराहरू चाहिँ जनताको लागि जानकारी नहुँदाखेरि चाहिँ जनताहरूको पनि सोचहरू अझ के गरे होला भन्ने धेरैलाई लागेको रहेछ। म अस्ति गाउँमा गएको थिएँ, चिया गफ हुन्छ नि त त्यता गाउँतिर त विशेष गरी होइन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई पनि अलिक कस्तो कस्तो लागेको थियो। अब 18 वर्ष भइसक्यो, उहाँहरूले त त्यो चुनाव हुनुभन्दा अगाडि त राजदरबार हत्याकाण्ड लगाउने विभिन्न एजेन्डाहरू थिए नि त होइन, केही पनि पुरा भएन।
थियो
अब 18 वर्ष चाहिँ भइसकेको छ, अब केही आउला प्रधानमन्त्रीज्यूबाट?
यही कुरा मैले भने नि, जुन कुरा गरिसकेपछि पदमा पुगेका छन्, जुन कुरा घटाइसकेपछि घट्न नहुने जुन कुरा घटाएर उहाँहरूले आफ्नो सत्ता प्राप्त गरेका छन् भने यो कुरा उहाँहरूले बाहिर ल्याउनुहुन्छ कसरी? त्यस कारण नेपाली जनताले प्रष्ट रूपमा के बुझ्न पर्यो भने नेपाली जनतालाई थाहा भएको कुरा सत्य हो र जनताले उत्सुकता मात्र प्रदर्शन गर्ने त हो। मानौँ एबिसिडी 1 2 3 4 जना जो कसैलाई लागोस्, जो आज चाहिँ उहाँहरूका इङ्गित पात्रहरू छन्, यो दरबारको दुखान्त किताबले त प्रष्टीकरण दिया हो। कारवाही गर्ने शक्ति को त? कारवाही गर्ने हो भने अहिले सरकारले हो, छानबिन गर्ने क्रम सरकारको हो, एउटा आयोग बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय आयोग बनाउने काम कसको? सरकारको हो। जनताले चाहेर त हुँदैन। त्यसकारण जनताले त थाहा पाउनेसम्म हो र थाहा पाइसकेपछि हद्द भए पनि वैकल्पिक राजनीतिक विचार र वैकल्पिक राजनीतिक योजनासहितको पार्टी आयो भने बल्ल त्यो पार्टीले जनतालाई विश्वास गर्ने हो। त्यो अवस्था हामीले सिर्जना गर्दैछौँ। त्यो अवस्था भनेको हाम्रो पार्टी नेपालले विकास गर्दैछ अहिले, होइन? यस अर्थमा हो हाम्रो पार्टी नेपालले त्यही कुरालाई हामीले घोषणा गरेका छौँ।
तपाईँहरूको पार्टीले विकास यति धेरै पार्टी चाहिन्छ र देशमा? नेपाली जनता,
चाहिँदैन, चाहिँदैन, पार्टी धेरै चाहिँदैन, तर नेपाल राष्ट्रको नीति बोकेको पार्टी चाहियो। जस्तो 2007 साल पछिका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्ने भन्ने पहिलो प्रतिबद्धता बोकेको पार्टी हामी हौँ, हामीले बोक्यौँ।
तपाईँहरूको एजेन्डाहरू धेरै राम्रो छ। हामीले लेटेस्ट नेपालमा पनि कुरा गरिसकेका छौँ यसको बारेमा, अगाडि फेरि पछि पनि गर्नेछौँ।
त्यसकारण हो
विशेष गरी यो एपिसोड चाहिँ हाम्रो राजदरबार हत्याकाण्ड चाहिँ बारेमा क्लियर पारिदिनु भयो, धेरैजना क्लियर पनि हुनुभयो होला। ढुक्क कसले मारेको भनेर यहाँले नामै तोकेर भनिदिइसक्नु भएको छ किताबको आधारमा कि त्यो तपाईँलाई नै लागेर भन्नुभयो?
होइन, मलाई यो यति ठुलो कुरा कोही व्यक्तिलाई लागेर भन्न पाइँदैन। यो तर्क पनि हो, तथ्य पनि हो, यथार्थ अनुसन्धान।
अनुसन्धान
दरबारको दुखान्त आफैमा अनुसन्धानमूलक किताब हो र स्वयं वीरेन्द्रको एडिसी घटना घट्दा त्यहीँ हुनुहुन्छ र पछि त्यो घटनाको मुचुल्का उठाउँदाखेरि झन्डै 9 दिन पछाडि जो मुचुल्का उठ्यो, त्यो मुचुल्का उठाउँदाखेरिको अवस्था समेत उहाँले भन्नुभएको छ।
भनेपछि त अब सर हेर्दाखेरि त दिपेन्द्रको प्रेम सम्बन्धलाई लिएर नै घटना घटेको भन्ने लाग्न सक्छ होइन? के छ प्रेमले यतिसम्म गर्दो रहेछ सर?
नेपालको कल्चर, एउटा राज संस्थाको परम्परा, गलत परम्परा देखियो। के भन्दा उहाँहरूको ठुलो मान्छेले भनेको कुरा त्योभन्दा तल्लो पदको अथवा सानोले कुरा काट्न नहुने जो परम्परा हो, त्यो परम्पराको कारण दिपेन्द्र सुध्रिने मौका पाएनन्। उनी एक किसिमको चाहिँ घमण्डी, उनले भनेपछि हुनुपर्ने कुरा अथवा देवयानी उनीसँग जोडिसकेको अवस्थामा देवयानीलाई जसरी पनि पाउनुपर्छ भन्ने शर्त र देवयानीको पनि शर्त के थियो भने म नेपालको रानी हुन पाउने भए बिहा गर्छु, होइन भने म बिहा गर्दिनँ भन्ने कुरा जो दिपेन्द्रलाई भन्ने कुरा छ, यो त कल डिटेल छ। त्यो बेला दरबार हत्याकाण्ड हुनुभन्दा केही मिनट अगाडि देवयानीसँग दिपेन्द्रले दुईपल्ट फोन गरेको कल रेकर्ड त नेपाल टेलिकमले हेर्न पर्यो नि, त्यो छानबिन गर्ने शक्ति बन्नु पर्यो नि त। त्यो छानबिन गर्छ हाम्रो पार्टी नेपाल भोलि सत्तामा पुगेपछि त्यो निकाल्छ, त्यो मेटिने कुरा होइन त्यो।
त्यो छानबिन गर्नुहुन्छ तपाईँहरू?
तर गर्छौँ हामी दरबार हत्याकाण्डदेखि लिएर सम्पूर्ण आजसम्मका राष्ट्रघाती सन्धि सम्झौता सबै हामी छानबिन गर्छौँ र त्यो खारेज गर्छौँ र दोषीलाई कारवाही गर्छौँ। त्यस कारण हामी नयाँ राजनीतिक शक्ति हो, हामी विकल्पसहितको। र म यहाँलाई क्लियर गराएँ, देवयानीसँगको प्रेम सम्बन्धको कारण दरबार हत्याकाण्ड घटेकोमा दुई मत भएन। यहाँ दिपेन्द्र कहाँ चुके भन्दा देवयानीलाई पाउने लोभमा चुके र तत्कालीन यहाँ कुराकानी बाहिर आयो। वीरेन्द्रको कुराकानी के थियो भने देवयानीलाई बिहा गर्ने भए दरबारको चाहिँ सम्पूर्ण अधिकार छोड्नु र म भाइलाई राजा बनाउँछु भन्नेसम्म बुवाको वीरेन्द्रको प्रस्ताव भन्ने कुरा आएको छ। यो सत्य देखिन्छ। र त्यो कमजोरीलाई टेकेर नेपालमा राज्य सत्ताको लोभ हुने को हो भन्दा ज्ञानेन्द्रको प्लान बनेर त्यो ज्ञानेन्द्रको प्लानलाई चाहिँ सक्सेस गराउने को त भन्दा पारस र राजीवहरू देखिए। जबकि यो कुरा प्रमाण वीरेन्द्रको वंशनाश भनेको श्रुति कुनै पनि हालतमा नमर्ने। अझ यो तत्कालीन समयमा त्यहाँका जो सैनिक ब्यारेक अस्पतालमा चाहिँ एकजना नर्स हुनुहुन्थ्यो, ती नर्सले डाक्टरलाई भनेको छिन् उहाँको चाहिँ यो साधारण गोली लागेको छ, उहाँ बाँच्नुहुन्छ, सहज उपचार गरौँ भन्दा उहाँलाई चाहिँ उपचार नगरिकन मारिएको छ सुरुतिलाई। त्यस कारण यावत कारण यो तथ्य बोल्या हो, म बोल्या होइन। त्यस कारण हाम्रो पार्टी नेपालको निष्कर्ष हो यो। यो निष्कर्षले आधिकारिक धारणा राख्छ। यदि यो गलत भएछ भने नेपाली जनताले हामीलाई सजाय दिन्छ, हामी सजाय भोग्न तयार छौँ। होइन यो कुरा सत्य हो भने नेपाल राष्ट्रलाई नयाँ तरिकाबाट अगाडि बढाउनको लागि नेपाली जनताले हामीलाई साथ दिनुपर्छ। यो कुरा चाहिँ नेपाललाई योभन्दा पहिलाको जस्तो चाहिँ रहस्यमा राख्नुहुन्न। घात प्रतिघातको राजनीतिक श्रृङ्खला चिर्नै पर्छ र विदेशी हस्तक्षेपलाई चाहिँ चिर्नै पर्छ र नेपाल पश्चिमाहरूको चक्रव्यूहबाट मुक्त नगराएसम्म अगाडि बढ्न सक्दैन।
उम्काउनै पर्छ। ओके, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।